सम्पूर्णमा नमस्ते। तपाईहरुलाई आज हामीले बन्जी जम्पको रौनक पक्कै पनि देखाउने छौँ। त्यो भनेको तपाईको गण्डकी प्रदेशको राजधानी पोखरादेखि नजिकै स्थानमा रहेको पर्वतको कुश्मामा रहेको बन्जी जम्प, जुन बन्जी जम्प निकै साहसिक बन्जी जम्पको रूपमा लिएको छ र पछिल्लो क्रममा युवा जमातको छुट्टै उत्साहजनक रूपमा सहभागिता रहेको हामी पाएका छौँ। यसै क्रममा केही दिन अगाडि हामी पोखरादेखि यो कुश्माको बन्जी जम्पसम्म पुगेका थियौँ। त्यो प्रसङ्ग यहाँ तपाईहरुलाई हामी जोड्न चाहन्छु।
हामी बन्जी जम्पमा आएका छौँ। यो पर्वतको यो बन्जी जम्प र झोलुङ्गे पुल हामी देखिरहेका छौँ। यहाँ चाहिँ विभिन्न व्यक्तिहरू यसरी बन्जी गर्ने व्यक्तिहरूको भिड हामी देख्न सक्छौँ। यो दसैँको बेला पक्कै पनि धेरैको बिदा भएसँगै आज शनिबार भएको कारणले गर्दा धेरै आन्तरिक पर्यटकहरू देख्न सक्छौँ। आज गण्डकी प्रदेशका अर्थमन्त्री रामदेव प्रसाद कोइरालाजी पनि सहितको टिम पनि यो बन्जी जम्पको अवलोकन गर्दै हुनुहुन्छ। र यो बन्जी जम्प गर्दै हुनुहुन्छ एकजना गइसक्यो। गरेन बन्जी जम्प। यो पर्वत कुश्माको बन्जी जम्प। यहाँ देखेका विभिन्न होटल रेस्टुरेन्टहरू निर्माण भएका छन्। यसले थुप्रै आकर्षण गरेको छ पर्यटकहरूलाई देख्न सक्छौँ।
के हेर्न पर्यो?
तपाईँहरू घर पारी हो?
हजुर।
ए, कस्तो भइरहेछ अहिले यो पुल बनिसकेपछि, यो झोलुङ्गे पुल बनिसकेपछि सजिलो भयो?
सजिलो भइसक्यो।
पैसा दिनुपर्छ पर्दैन?
हामीले पर्छ।
पहिले पैसा दिनुपर्छ?
हजुर।
कति नि?
120 आउँदा जाँदा।
ए, चर्को रहेछ है।
हजुर।
नाम के हो नि?
हाम्रो सुनिता, रमिला,
के हो रमिला सुनिता?
रमिला किसान, सुनिता किसान।
ए ल ल, उहाँहरूलाई 120 भन्नुभयो है।
जाँदा आउँदा
जाँदा आउँदा 120 रुपियाँ शुल्क तिर्दै हुनु रहेछ यहाँको स्थानीयहरूले पुलबाट वरपर गर्नुको लागि। लोकराज सर हुनुहुन्छ, फोनमा व्यस्त हुनुहुन्छ।
5 उहाँले 8 जनाको बनाउनु भएको छ, हामी 7 जना आइयो, तपाईँ आउनु।
झोलुङ्गे पुल देख्न सक्छौँ जहाँ बन्जी जम्प भइरहेको छ।
बागलुङको पुल चाहिँ 12 करोडको हो ठिक्क। त्यसमा थप भनेको यही त, अनि वैज्ञानिक लठार त हो नि।
करिब 18 करोडको परियोजना हो यो।
यति बेला हामीसँग ईश्वर कार्की हुनुहुन्छ, म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ यो टोटल प्रोजेक्टको।
नमस्कार
यो प्रोजेक्टको पुरा नामसहित पछिल्लो क्रममा पर्यटन प्रवर्धन कस्तो भइरहेको छ सर, बताइदिनुहोस् न कार्की सर।
हामी चाहिँ the Cliff private limited कम्पनीको नाम, अनि हाम्रो जस्तै सञ्चालन चाहिँ अक्टोबर 31बाट हामीले लास्ट इयरबाट सञ्चालन गऱ्यौँ।
हजुर हजुर।
तर बिचमा हाम्रो यो महामारीको कारणले गर्दाखेरि एकदम असर चाहिँ परेको छ। बिस्तारै बिस्तारै पक्कै पनि आशावादी छौँ कि यो कोरोनाको महामारीबाट चाहिँ गुज्रेर अलि राम्रै हिसाबले चाहिँ पर्यटनमा उल्लेखनीय योगदान दिन सकिएला भन्ने हाम्रो उद्देश्य छ।
त्यही त, अब करिब करिब हामीले 18-20 करोड लगानीमा अब यसको प्रतिफल लिने गरेर कति वर्षमा पुरा गर्न सकिएला भन्ने अपेक्षा गरिएको छ। त्यो अनुरूपको अहिले कोभिडबाट बिस्तारै माथि जुन सकारात्मक सन्देश दिने गरेर उकालो लाग्दैछ पर्यटन होइन, दैनिक कति जति पर्यटक आउँदै हुनुहुन्छ, दैनिक के छ अहिले मोटामोटी हेर्दाखेरि, त्यो पनि के बताइदिनुहोस् न।
हजुर। अहिले हाम्रो लगानीको हिसाबमा त लगभग 28 करोडको हाराहारीमा पुगिसकेका छौँ हामी होइन।
हजुर हजुर।
अब हामी पक्कै पनि आशावादी भएर यो प्रोजेक्टमा हामीले लगानी गरेका हौँ, त्यो एउटा छँदैछ। साथसाथै अहिलेको अवस्थामा जस्तै तपाईँले देख्नुभयो, पहिला अब नर्मल स्थितिमा शनिबार एकदम भिड हुने अवस्था थियो भने अहिले त्यस्तो भिड छैन। एक त अब अलिकति भनौँ न कोरोनाको महामारीबाट भर्खर बाहिर बाहिर आउँदैछौँ, त्यो कारणले गर्दा पनि बिस्तारै पक्कै पनि त्यसले भनौँ न हामीलाई सहयोग पुग्छ भन्ने चाहिँ आशा हामीले लिएका छौँ।
अहिले एभरेजमा हेर्दाखेरि हामीसँग साहसिक खेल गतिविधिमा संलग्न रहने जस्तै बन्जी जम्प सहित साइक्लिङ सहित के के खेलहरू कति जति छन् लगभग?
हजुर हजुर। अहिले हाम्रो चाहिँ रिजोर्ट छँदैछ, तपाईँले देख्नुभयो ब्याकग्राउन्डमा। हाम्रो चाहिँ एकोमोडेसन भनेको ग्ल्याम्पिङ एकोमोडेसन भन्छ, बाहिर टेन्ट जस्तो सिस्टम भयो भने भित्र प्रपर बेडहरू सहितको एट्याच टोयलेट सहित, साथसाथै अर्को चाहिँ तपाईँको सेयर्ड टोयलेट सहितको एकोमोडेसन छ।
हजुर हजुर।
त्यो साथसाथै हामीले अब स्काई साइक्लिङको तयारीमा गर्दैछौँ, जुन नयाँ स्पोर्ट्स नेपालको लागि नयाँ स्पोर्ट्स हो। साथसाथै हाम्रो भने बन्जी स्विङ भयो, अनि जस्तै तपाईँले यो मिनी एडभेन्चर जुन एकदम बन्जी र स्विङ गर्न नसक्नेहरूले चाहिँ यस्तो जस्तो त्यो हात भयो, त्यहाँ क्रेजी ब्रिज छ, हाम्रो गुलेली पिङ छ, फ्यामिली पिङ छ, अब नेपालकै पहिलो स्काई चेयर छ, त्यो खाले एक्टिभिटीहरू हामीसँग छ।
त्यही त, समग्र यो तपाईँको प्याकेजको लागि कुनै एउटा पर्यटकले चाहिँ कति खर्चिनुपर्छ अथवा उनले चाहिँ कति समय व्यतीत गर्नको लागि तपाईँहरूले निर्माण गरेको यो भौतिक संरचना यो पर्यटकीय गन्तव्यमा उनीहरूलाई भुलाउन सक्नुहुन्छ?
यस्तो छ, नर्मली हामीले चाहिँ हामी मात्र नभइकन वरिपरिको ठाउँ पनि इन्क्लुड गर्ने हाम्रो उद्देश्य छ। जस्तै अब यहीँ माथि होमस्टेहरू छ, यहाँ अब कुस्मा बजारमा पनि त्यत्रो लामो भनौँ न पुलहरू छन्, साथसाथै हाम्रो त्यहाँ गुफादेखि लिएर विभिन्न ठाउँहरू छन् वरिपरिका। त्यही भएर हाम्रो उद्देश्य भनेको हामी त छँदैछौँ, तर हामी भनेर आएका पर्यटकलाई अझै एक दिन बसाएर वरिपरिको ठाउँ समेत अवलोकन गराउनलाई सक्षम हुन्छौँ कि भन्ने आशामा चाहिँ हामी छौँ।
त्यही त, अहिलेसम्म आएको प्रारम्भिक चरणमा हेर्दा युवा नै बढी लक्षित छ होइन, साँच्चै अरू समूहका लागि लक्षित गर्नको लागि तपाईँहरूको कुनै योजना पनि छ कि?
हजुर। अब यस्तो छ, हाम्रो एडभेन्चर टुरिज्म हो। एडभेन्चर भन्दा चाहिँ अभियसली अब अलिकति यङ नै प्लस भनौँ न शारीरिक हिसाबले सक्षम मान्छेहरूले नै गर्न सक्ने भए हुनाले बढी मात्रामा त फोकस हाम्रो त्यसमै छ। तर साथसाथै तपाईँको भनौँ न यहाँ आएर बस्ने रिल्याक्स गर्ने हिसाबले त अब त्यो हरेक एज ग्रुपले गर्न सक्नुहुन्छ।
त्यही त, पोखरादेखि नजिक रहेको यो ठाउँमा कोही व्यक्तिहरू यो तपाईँले जुन भन्नुभयो नि यी साहसिक गतिविधिमा संलग्न हुनको लागि कहाँ कसरी सम्पर्क गरेर आउन सक्छन् त्यो पनि के बताइदिनुहोस् न।
हजुर हजुर। अब यस्तो छ, हाम्रो वेबसाइट नै छ। अहिले अब सोसियल मिडियाको आधारमा टिकटकदेखि लिएर इन्स्टाग्रामदेखि लिएर सबैमा हामी भनौँ न प्रत्यक्ष रूपमा हामी उपलब्ध छौँ। साथसाथै हाम्रो अब काठमाडौँमा पनि अफिस छ, पोखरामा पनि लेक साइडमा अफिस छ, त्यो मार्फत डाइरेक्टली कन्ट्याक्ट गरेर आउन सक्ने व्यवस्था छ। हजुर।
हस्, धन्यवाद यो समय र जानकारीको लागि।
हस् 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 हस्।
हस्, धन्यवाद, thank you. उहाँ हुनुहुन्थ्यो एकजना यहाँको म्यानेजिङ डाइरेक्टर हुनुहुन्थ्यो कार्की सर। पक्कै पनि उहाँले धेरै कुरा जानकारी गराइसक्नु भएको छ र त्यहाँबाट तपाईँले धेरै कुरा लिन सक्नुहुनेछ। उहाँहरूको करिब करिब 28 करोडको लगानीमा यहाँ चाहिँ बन्जी जम्प सहितका विभिन्न पर्यटकीय गतिविधिहरू सञ्चालन अहिले भइसकेको छ र पछिल्लो क्रममा कोभिडको कारणले गर्दाखेरि प्रभावित भएको पर्यटन व्यवसाय बिस्तारै माथि उकासिँदै गएको पनि उहाँले बताउनु भएको छ। एकजना नानु यो हातमा गएर यस्ता खालको खेल खेलिराख्नु भएको छ है।
बुद्धको हात हो कि त मलाई थाहा भएन।
मन्दिर भाउजू होइन र त्यो हो। मन्दिर भाउजू आएर
हेर्नु भने त्यो रहेछ अस्ति बन्जी हान्नु गएको भन्दै उतातिर जाउँ एकचोटि यताउति नगरिकन नहल्लिकन हाल्दा कस्तो दामी फिल्म आएको
मन्दिर यहाँ
हेर्न अब त्यहाँ होला नि।
ए अनि यहाँ यता यता यता
बल्ल 10वटा स्टिकर बल्ल 10वटा स्टिकर।
यो रिसोर्ट हो, रिसोर्ट यहाँ करिब 11 जना 22 जना र छुट्टै पारिवारिकको लागि पनि थप 4-5वटा भिल्लाहरू पनि रहेको कुरा यहाँको चाहिँ होटल सञ्चालकले अथवा यहाँका चाहिँ कर्मचारीहरूले हामीलाई जनाएका छन्।
उहाँको पालो सकिएको छैन। म यहाँबाट भिजुअल बनाइदिन्छु, त्यसले त्यहाँबाट भिजुअल बनाइदिन्छ। एउटा आइफोनको भिजुअल, एउटा हाम्रो चाइनिजको भिजुअल हेरौँ। हेरौँ न कति खुत्ता खुत्ता जाँदो रहेछ।
लक लगायो भने 25 8 25 0 हान्नु।
25 825।
भिडियो बनाइदिनु है।
गयो ल।
खै मलाई पनि छ यहाँ। यहाँ छ। छैन हार्नेस दुईटा मात्रै छ, उता उहाँहरू खाली भएपछि मात्रै तपाईँहरू जानुहुन्छ, त्यही भएर मैले नबोलाएको।
यता हेरौँ त दुईजनै।
दुवैजना बसेर खिचाउन सक्नुहुन्छ है। मिल्छ, दुवैजना बस्नु मिल्छ।
छङ्गै भिड्छ त्यहाँबाट अनि डर कुत्तै काम छ नि। त बुढा चाहिँ सही ठाउँमा फलेको कि होइन?
आए पनि
यसलाई हेप्छ पनि कडा रहेछ त गजरु।
प्लेटफर्म तोडेर जानै मिलेन कि। अलिक टाइट हुन्छ, बस्न मिल्छ।
पिङ खेल्ने तयारी अवस्थामा हुनुहुन्छ।
घुम्ने कुर्सी होइन पिङमा, त्यही भयो त नि। झलकेको मान्छेले किनाउँदैछ बालक। बालक घुम्ने कुर्सी यहाँ फोटो खिच्दै गयो अरे होइन, घुम्ने त्यहाँ हुन्छ तिनजना छ, दुईजना क्यारे बस्छ नि। ए दुईवटा कुर्सी छ, तिनजना मान्छे भएको त अरे।
हात छोडिदिनु। छोडिदियो।
अहिले त छोडाउनु हुन्छ हात, त्यहाँ भन्नुहुन्छ त रेडी भयो कि भएन भनेर। अनि त्यो डराएर अहिले
ए फुल हान्ने, फुल फुल
फुल होइन, जति त्यति हुँदो रहेछ, जसलाई नि त्यति नै रहेछ।
होइन, थोरै गर्छु नि त पाइयो नि।
हो, त्यति चाहिँ गरिदिनु हुन्छ नि त्यसलाई त। केही न ढुक्क भएको।
छोडिदियो।
यो बन्जी जम्पमा हामी देख्यौँ विभिन्न खेल गतिविधिहरू जसले गर्दाखेरि पर्यटकलाई आकर्षण गरिरहेको छ।
अनि के छ खबर?
ठिक छ अघि नै हामी मन्दिरसँग आएको।
कतिखेर? ए अरू आराम हुनुहुन्छ कि?
ठिक छ।
तपाईँको नम्बर कति हो? नम्बर मैले अस्ति नम्बर खोजेँ, नम्बर त्यसलाई पार्नु हो यहाँ।
अहिले पो तल हेर्दा डर लाग्ने नै मजा लाग्ने। के डर लाग्यो भने मलाई त्यो हाम फालिसकेपछि के डर लाग्यो।
हजुर नम्बर भन्नु त।
हामीले अघि नै बुद्धि पुऱ्याएन त क्या, सुरुमा भिडियो आफैले खिच्ने भनेको भयो नि, पहिले आउने भएको भए भिडियो पनि सिडियो केही गर्न भिडियो गराउनु पर्ने
यसो खाइरहनु कुरा राख्नु लागेन।
ल ठिक छ। तपाईँ यहाँको स्थानीय हो?
हजुर
पुल भएपछि कतिको सहज भएको के छ?
एकदम हजुर।
सहज भएको छ? एकजना युवा हुनुहुन्छ, हजुरको परिचय भनिदिनुहोस् र यो बन्जी जम्प गर्दाखेरि कस्तो भयो अनुभव बताइदिनुहोस् न।
हजुर, मेरो नाम प्रवेश पण्डित, तनहुँबाट, दमौलीबाट हो र फर्स्ट टाइम एक्सपिरियन्स हो, एकदमै रमाइलो एक्सपिरियन्स हुँदो रहेछ
अरू बन्जी जम्प र यहाँ के फरक हुँदैछ?
होइन। अरू र यहाँ चाहिँ अलिकति सिस्टमेटिक पनि छ, अलिकति व्यवस्थित पनि छ होइन। अलिकति अब सेकेन्ड लार्जेस्ट भनेपछि अलिकति अरू ठाउँको भन्दा यो राम्रो पनि भइहाल्यो अटोमेटिकल्ली होइन।
साहसिक पनि बढी, अलि एडभान्चर बढी होला है।
एकदम राम्रो लाग्यो, सबैले एक फेर ट्राई गर्नुपर्छ।
Thank you.
हेर त, हेरिसकेको होला केटाले।
गरेन बन्जी जम्प। यो पर्वत कुश्माको बन्जी जम्प।
हेलो।
यहाँ देखेको विभिन्न होटल रेस्टुरेन्टहरू निर्माण भएका छन्। यसले थुप्रै आकर्षण गरेको छ पर्यटकहरूलाई, देख्न सक्छौँ।
के हेर्नु पर्यो?
तपाईँहरू घर पारी हो?
हजुर
ए, कस्तो भइरहेको छ अहिले यो पुल बनिसकेपछि, यो झोलुङ्गे पुल बनिसकेपछि सजिलो भयो?
सजिलो भइछ।
पैसा दिनुपर्छ पर्दैन?
हामीले पर्छ।
पहिले पैसा दिनुपर्छ?
हजुर।
कति नि?
120 आउँदा जाँदा।
ए, चर्को रहेछ है।
हजुर।
नाम के हो नि?
हाम्रो सुनिता, रमिला,
के हो? रमिला, सुनिता।
रमिला किसान, सुनिता किसान।
ए ल ल, उहाँहरूलाई 120 भन्नुभयो है। जाँदा आउँदा 120 रुपियाँ शुल्क तिर्नु हुँदो रहेछ यहाँको स्थानीय।